तपाईँको प्रत्येक वर्ष हजारौँ लाख हेक्टर तपाईँको जग्गा नक्कली सुकुम्बासीहरूले बाँडिराखेको छ। त्यो कुरा नक्कली सुकुम्बासीले बाँडेर उनीहरूले चुरेलाई मास्ने काम गर्दैछ। यो सरकारको दोहोरो चरित्र हो। वनको जग्गा कसैले हडप्यो भने त्यसलाई अतिक्रमण भन्ने र त्यही अतिक्रमणकारीलाई लाल पूर्जा दिने, यो कस्तो चरित्र हो सरकारको? त्यो भएर हामीहरूले यसको पनि विरोध गर्दैछौँ कि यो सुकुम्बासी आयोगबाट जुन वन चुरे क्षेत्र मास्ने कार्य जुन हुँदैछ त्यसलाई तत्काल बन्द गरियोस् र यो तराई मधेसका जुन वास्तविक दलित भूमिहीन सुकुम्बासीहरू छ उहाँको भूमि अधिकार दियोस्। यदि दिएन भने भाडामा जीवनयापन गरिरहेका छ आज दलित परिवारहरू, गरिब परिवारहरू भाडामा जीवनयापन गरिरहेका छ। यो जनकपुर उपमहानगरपालिकामा तपाईँको हजारौँ घर परिवार छ जुन भाडामा जीवनयापन गरिरहेको छ। उहाँहरूले 10,000 12,000को महिना कमाउँछ जलदारी गरेर। उहाँले आफ्नो घर पालोस् कि बालबच्चालाई शिक्षा दियोस् कि स्वास्थ्य दियोस्, के गरोस् उहाँले? उहाँले कि घर भाडा तिरोस्। आज दलित भनेर कतै हेपिएको छ त गरिब भनेर कतैले घरपट्टिबाट हेपिएको छ। त्यो भएर त सरकार तत्काल गम्भीरतापूर्वक त्यो कुरालाई लियोस् र उहाँहरूको भूमि अधिकार दियोस्। यदि सरकारले गम्भीरतापूर्वक लिएन भने भोलिको दिनमा जुन ठाउँमा खाली जग्गा दिन्छ यो जनता गएर बस्नेछ, सरकारले दमन गर्छ भने त्यसको जिम्मेवारी कुनै क्षति भयो भने सरकारले लिनुपर्छ।